हाम्रोमा यस्तो विधान छ, पत्थर पुज्न चाहिँ सकिन्छ, कुनै पनि वस्तुको प्रतिमा बनाएर परमात्माको स्वरूप देखेर त्यसमा पुज्न पाइन्छ। यसै श्रद्धाले भावले पुज्ने अलग कुरा हो। मन्दिरमा लगेर स्थापित गर्दा एउटा विधान हुन्छ, प्राणलाई प्रतिष्ठित गर्ने, बुझ्दिन्छ कि नै? अप्राणलाई पनि सप्राण बनाउने, निर्जीवलाई पनि सजीव बनाउने। त्यसैले प्राण प्रतिष्ठा गरेपछि त्यो मूर्तिमा भोग लगाइन्छ, नित्य पूजा हुनपर्छ, होइन भने मूर्तिको श्राप लाग्छ। तपाईले बलात् त्यसमा प्राण भर्नुहुन्छ, त्यसपछि अनि फेरि त्यसलाई चाहिँ भोको राख्नुहुन्छ भने श्राप लाग्छ। उचित व्यवस्थापन गर्न सक्नुहुन्न भने। त्यही भएर जब मूर्तिकारले त्यो मूर्ति बनाएको हुन्छ नि, त्यहाँ पूजा हुँदैन, भोग लगाइँदैन, केही हुन्न के, त्यहाँ त्यत्तिकै लडिरहेको हुन्छन्। किन? त्यहाँ प्राण प्रतिष्ठित गरिएको हुन्न। र प्राण प्रतिष्ठा सामान्य कुरा होइन, बहुत महत्त्वपूर्ण कुरा हो। यो पूर्वीय वाङ्मयको एउटा बडा गरिमामय कुरा हो।